साथीहरू, पुरै बाढीले चाहिँ बगाइरहेको छ यहाँ। ठुलो वर्षा भइरहेको छ। वर्षाले चाहिँ पुरै अझ यो ठुलो हाम्रो जनधनको क्षति भइरहेको छ। अब तपाईँहरूलाई मैले यो देखाइरहेको छु।
खोलालाई कहाँ थेग्न सकिन्छ हौ गाँठो।
पाइपहरू सबै लगिरहेको छ, त्यो मुढाले पनि काम गरिरहेको छ, यसरी बगाइरहेको छ है।
आज साह्रो नराम्रो भुइँखाइ भएछ हौ।
यता चाहिँ सेभ गरेको छ, पानी यसरी बगाइरहेको छ। त्यो बाटो साटो पनि हेर त। आमामामामा करोड।
यो भित्तामा पनि धेरै हानेछ नि।
भित्तामा पनि हाने। अब यो पुलको साइडमा बढी हान्छ कि फेरि पुलको साइडमा, पुलको साइडमा बढी हानेछ।
कहाँ? यहाँ त हान्दैन दाजु, सक्दैन हान्नु।
यहाँ माथि
यहाँ पानी हेर्न आउनेको भिड।
सबैभन्दा बढी क्षति चाहिँ यहाँ पुलमा परेर 5 करोडको योजना गयो नि त्यहाँ त।
5 करोडको योजनाको भन्दै हुनुहुन्छ दाइले। पहिलाको हामी राख्ने मौसम चाहिँ यस्तो छ, बिहान चाहिँ कालो कालो मौसम थियो, अहिले चाहिँ मौसम यस्तो भएको कारणले गर्दाखेरि चाहिँ
यसरी हेर। आमा
यो चाहिँ मोरङ जिल्लाबाट सर्ने पुल सुनसरी छुने मजाले बर्सात आइरहेको छ।
ए उसको फेर छ हौ, बाँस भाँचेर ठुलो पारेको म काटेर चाहिँ पारी सबै काटेर।
यो मोरङ जिल्लाको सुनसरी जिल्लाको खोला यहाँनिर चाहिँ अलिकति बिहान आएको भए चाहिँ बन्ने थियो, तर पनि यो सुनसरी जिल्लाको योजना यो चाहिँ खेती गर्न लागेको खोला थियो। यो चाहिँ खेती गर्न लागेको खोला यसरी मान्छेको
अब त बाँसघारीसम्म लान्छ।
यो बाँस यो त लाँदैन भन्छ, यो जाली बुनेको छ नि त, मुनि जाली छ नि।
मुनि जाली छ र?
तपाईँको हेर्नु न त्यो के खाले जाली भन्छ नि, त्यो ड्याम जाली कि के जाली भन्छ नि, ड्याम जाली बुनेको छ नि त। यो यता मोरङ जिल्लाको माथिबाट आउने भनेको मोरङ जिल्लाको हो, यता हामी चाहिँ सुनसरी जिल्लामाथि सर्दो सेउतीतिर भन्छ। र माथिबाट झर्ने खोला पानी धेरै कटान गरिराखेको अवस्था छ है। यहाँ खतरा भयो छिटै हेर्नु न।
आमामामा।
मैले भनेको नि दाजु, मैले भनेको नि अघि यस्तो जाली बुनेको थिएन र भाँच्यो भनेको नि।
मित्रहरू, मेरो पिएम धिमराङ युट्युब च्यानलमा तपाईँहरूलाई यो क्षति भएको मैले सबै विवरण देखाउँदैछु। यो चाहिँ सुन्दर हराइचा वार्ड नम्बर 5 हौले टापु मोरङ र सुनसरी इटरी उपमहानगरपालिका वार्ड नम्बर 3 को यो टुप्पाको बिचमा यो चाहिँ अविरल वर्षाको यो भिडियो तपाईँहरूलाई म यो देखाइरहेको छु। यताबाट हामी झुलुङ्गे पुलमाथि छौँ, प्लस यो मुनि चाहिँ तपाईँको सिँचाइको थियो। सिँचाइको यसरी यो 5 करोडको योजना, 5 करोडको योजना चाहिँ यो मार्फत बगाएको छ। 5 करोडको योजना यो सिँचाइ पानी खेतमा लाउने यो कुलोको नर यो भागलाई बगाएर चाहिँ विनाश गरेको छ। प्लस यता माथिबाट यो आएको तटबन्धनहरू सबै क्षति पुगेको छ। अब यो भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु, यो वर्षाको भिडियो। यो चाहिँ दैविक प्रकोप भनौँ, अब यो अविरल वर्षाको कारण चाहिँ यसरी क्षति भएको छ मित्रहरू। अनि यो चाहिँ त्रिवेणी चोक हो यो। अब तिनतिर खोला आएको, पल्लो यो भागमा यसरी खोला बगिरहेको छ। यो पल्लो खोलामा यताबाट आएर चाहिने बेगले टिकी ट्यास ट्यास यताबाट फेरि बगेको छ। अनि टिकी ट्यास त्यताबाट फेरि भारी वर्षा भइरहेको छ। हजुर हजुर, मेन भेल चाहिँ यहाँबाट फेरि सरर झरेको छ।
मेन भेली होइन
एक प्रकारले यो चाहिँ ठुलो विनाश है कृषकको लागि, कुलो नै यो के अरे सिद्धिएको छ। अब यो चाहिँ अब के भन्नु र, अब स्थानीय त सरकारको ध्यान जाओस्, तर स्थानीय सरकारको योजनाबाट बजेट सम्भव छैन। यो केन्द्रीय बजेटबाट बनेको योजनाको यो नहरहरू यसरी यो चाहिँ सिँचाइको पनि सबै भाँचिएर टुक्रा टुक्रा भएर चाहिँ गएको छ मित्रहरू। अनि तटबन्धन लगाएको जालीहरू सिद्धिएको छ। यो कुलो लाने सम्भावना भइरहेको छ। यो दुःख लाग्दो कुरा हो। यहाँ चाहिँ सरकारको ध्यान जाओस् भन्न चाहन्छु। यहाँ चाहिँ पुरै हाम्रो यो तटबन्धनलाई क्षति गरिरहेको छ। केही राखेन, सबै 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 सबैले बगाएर है। हाम्रो यो कार्य सुरु भइरहेको अवस्थामा सम्पन्न गर्न बाँकी नै थियो, तर यो अविरलको वर्षाले चाहिँ यति धेरै हानि गर्यो कि यसको अब सबै यसको निशानै, यसको नामै नलिने हिसाबले चाहिँ यसलाई चाहिँ बटारेर यसरी चाहिँ क्षति गरेको अवस्था छ। एकदमै ठुलो समस्या चाहिँ यहाँनिर सिर्जना भयो साथीहरू। अब यसरी यहाँनिर ठ्याक्कै जाली नै दुई टुक्रा भाँचियो है यहाँ है। यस्तो यो टर्निङमा ठ्याक्कै यो टर्निङमा चाहिँ यसरी जाली भाँचेको छ है। त्यो टर्निङमा जाली भाँचेर यस्तो क्षतिग्रस्त अवस्था भएको छ। अनि यो ठुलो समस्या चाहिँ यहाँनिर उत्पन्न भयो मित्रहरू। यसलाई चाहिँ अब गर्ने स्थितिमा छ, फेरि जाली भाँचेर पुरा क्षति गरेको अवस्था छ। एकदमै गाह्रो भएको अवस्था है। यस्तो छ। अब यसलाई चाहिँ अब गर्नुपर्ने चाहिँ के हो, यसलाई सोच्ने स्थितिमा अहिले छैन। त्यस्तो भएर ठ्याक्कै खतरा हिसाबले चाहिँ यसरी पानी आएर तस नस पुरै तस नस गर्यो मित्रहरू। यति ठुलो माथिबाट पानी आएर चाहिँ यसलाई चाहिँ यति धेरै चाहिँ असर गरिरहेको चाहिँ पहिलो रेकर्ड हो यो ठाउँमा यसरी बाढी आएको। यसै गरेर भइरहेको छ मित्रहरू।